भिडियोहरूमा कति नेगेटिभ कुराहरू अथवा हामीसँग यो छैन त्यो छैन भन्ने खालको कम्प्लेनहरू मात्रै गर्नु, कहिलेकाहीँ त राम्रो कुरा पनि गरौँ न। सो आजको भिडियोमा चाहिँ हामी स्पेसियली त्यस्तो खालको तिनवटा न्युज जसले चाहिँ यो IT फिल्डमा, यो टेक्नोलोजी फिल्डमा राम्रो इम्प्याक्ट पार्न सक्छ, त्यसको बारेमा कुरा गर्नेछौँ। सो आउनुहोस् आजको भिडियो सुरु गरौँ। सो फर्स्ट न्युज सबैभन्दा मलाई इम्प्याक्टफुल लागेको भनेको चाहिँ अहिलेसम्म हामी यसरी लाइन बसेर चाहिँ यातायात विभागमा गएर कर तिर्नुपर्ने अवस्था थियो होइन। यो कोरोनाको बेला अझ त्यो नराम्रो कुरा हुनसक्थ्यो। सो यसमा राम्रो कुरा चाहिँ के भएको छ त भन्दाखेरि बागमती प्रदेशको हामीले कर तिर्नुपर्ने हुन्छ नि, वार्षिक कर तिर्नुपर्ने हुन्छ नि, त्यो चाहिँ अनलाइन पोर्टलबाटै होइन, विद्युतीय माध्यमबाटै अब चाहिँ हुने भनेको छ। यातायात सूचना प्रणाली लागू भएपछि बागमती प्रदेश सरकारको यातायात क्षेत्रको राजस्व अनलाइन प्रणाली मार्फत दाखिल गर्न सक्ने गरी व्यवस्था गरेसँगै राजस्व तिर्न वा सवारी साधन सम्बन्धी विवरण हेर्न सकिने भएको छ अनलाइनबाट नै। आजबाट त्यो सर्भिस सुरु भएको छ। सो अहिलेसम्म चाहिँ जस्ट हामीले अनलाइनमा गएर चाहिँ डिटेल्सहरू मात्रै हेर्न सकिन्छ, तर एक हप्तापछि चाहिँ हामीले कर तिर्न मिल्ने समेत हुनेछ भनेर भनेको छ। त्यस्तै यदि कसैलाई चाहिँ यातायात विभाग भिजिट गर्नै पर्नेछ, अफिस नै भिजिट गर्नुपर्नेछ भने चाहिँ यातायात विभागले एउटा पोर्टल सुरु गरेको छ जसले चाहिँ हामीलाई ई टोकन दिन्छ। भनेको मतलब चाहिँ मोबाइलमा नै हामीले कुन टाइममा भिजिट गर्दा ठिक हुन्छ भनेर एउटा टाइम दिन्छ क्या हामीलाई भिजिट गर्नुपर्ने, जस कारणले गर्दाखेरि चाहिँ त्यस्तो खालको प्रब्लम्सहरू आउँदैन, प्याक हुने खालको सिस्टम आउँदैन क्या होइन। एउटा सर्टेन टाइममा सर्टेन नम्बर्स अफ मान्छे मात्रै भिजिट गर्ने भइसकेपछि त कोरोनाको टाइमको लागि पनि सजिलो भयो क्या, थोरै मान्छे मात्रै हुने भयो, लाइन धेरै बस्नु परेन, अनलाइनबाटै भइसकेपछि घरबाटै हामीले त्यो कुराहरूलाई कन्ट्रोल गर्न मिल्यो क्या। यो चाहिँ मलाई सबैभन्दा राम्रो लागेको न्युज हो। अब एकदमै भिड कम हुन्छ, लाइन कम हुन्छ, आश गरौँ है, त्यो फेरि हुन्छ नै भन्ने छैन, फेरि यसलाई पनि उनीहरूले आफ्नो मनचाही तरिकाले फेर्न बदल्न सक्छन् होइन, अथवा सिस्टम डाउन भयो भनिदिन सक्छन्, जसले गर्दाखेरि चाहिँ धेरै प्रब्लम अझै क्रिएट हुनसक्छ क्या यसले गर्दाखेरि चाहिँ। तर राम्रोसित इम्प्लिमेन्ट भयो भने चाहिँ यो दामी न्युज हुन्छ हामीलाई। त्यस्तो अर्को गुड न्युज चाहिँ के हो त भन्दाखेरि सरकारले जोसियल, क्राउड वान, सोलम्याक्स जस्तो साइट मैले अस्ति नै कुरा गरेको थिएँ नि होइन, पिरामिड स्टाइलको मान्छेहरूलाई फसाउनुको लागि गरिएको साइट होइन, त्यस्तो साइटहरू चाहिँ अब चाहिँ बन्द, त्यसलाई चाहिँ पुरै गैर कानुनी भनिदिएको छ क्या। अनि प्लस त्यो चलाउने मान्छेहरूलाई चाहिँ 5 देखि 10 लाखसम्म चाहिँ फाइन तिराउने पनि भनेको छ क्या। सो त्यो चाहिँ अर्को एउटा गुड न्युज हो। जो मान्छेहरू चाहिँ यस्तो साइटमा लगेर फसिरहेका थिए नि, जो चाहिँ एमएलएम मार्केटमा छिरिरहेका थिए, आफ्नो पैसाहरू फसाइरहेका थिए, त्यस्तो मान्छेहरू चाहिँ बच्छन् क्या अब। अनि त्यो मान्छे चलाउने जसले चाहिँ यो आइज भन्छ नि त्यस्तो साइटहरूमा, उनीहरूलाई पनि फाइन तिराउने, अनि जो भित्र छिर्छन् तिनीहरूलाई पनि फाइन तिराउने भनेको छ। सो यो पनि अर्को एउटा दामी गुड न्युज हो। अब त्यो नोटिसमा एक्ज्याक्टली भनेको के कुरा छ भन्दाखेरि वस्तुको प्रत्यक्ष बिक्री व्यवस्थापन तथा नियम ऐन 2074 तथा नियमावली 2076ले इजाजत नलिई वस्तुको प्रत्यक्ष बिक्री वितरण गर्ने सम्बन्धी व्यवसाय गर्न वस्तुको खरिद बिक्री गरी वा नगरी, सदस्य बनाई वा विक्रेता वितरक मार्फत शुल्क मात्र लिने गरी पिरामिडमा आधारित सञ्जालयुक्त नेटवर्किङ व्यवसाय गर्न नपाइने स्पष्ट व्यवस्था गरेको छ। त्यस्ता गैरकानुनी व्यावसायिक काम कारबाही गरे गराएमा उल्लेखित कानुनले 10 लाख रुपियाँसम्म वा 5 वर्षसम्म दुवै सजाय हुन सक्ने विभागले जनाएको छ। त्यसैले अब जो त्यो फिल्डमा लाग्ने सोच्दै हुनुहुन्छ अथवा लागिसक्नु भएको छ, बाहिर निक्लिनु है, नत्र तपाईँहरू जेल पर्न सक्नुहुन्छ अथवा 5 लाखसम्म फाइन तिर्नुपर्ने अवस्था आउन सक्छ। त्यसपछि अर्को एउटा गुड न्युज भनेको चाहिँ सिजिनेटको बारेमा हामीले धेरै भिडियो बनाइसकेका छौँ होइन। सिजिनेटले 979 रुपियाँमा चाहिँ हामीलाई इन्टरनेट दिन्छ, fastest internet in the cheapest price भनेर भनेको छ नि त। उनीहरूले चाहिँ आफ्नो सर्भिसहरू चाहिँ अरू सिटिजहरू पनि एक्सटेन्ड गरेका छन्, अरू थप 6 सिटिजहरूमा। कम्पनीका अनुसार काठमाडौँका कुलेश्वर, बल्खु, कलङ्की, कालीमाटी, टेकु र त्रिपुरेश्वरमा सिजिनेट जडान गर्न सकिनेछ अब चाहिँ। सो त्यो एरियामा भएको मान्छेहरूले चाहिँ अब चिपेस्ट इन्टरनेट युज गर्न पाउने भएका छन्। सो एक्सपिरियन्स सुनाउनु यदि त्यो एरियामा हुनुहुन्छ भने तपाईँहरू। अब म चाहिँ हाम्रो सिटीमा कहिले आउँछ भनेर वेट गरिरहेको छु। सो यो तिनवटा गुड न्युजहरू थिए IT सम्बन्धी, जसले चाहिँ IT फिल्डमा केही राम्रो गर्न सक्छ होइन। सबैभन्दा सुरुमा भनेको त करको कुरा आयो, हामीले अनलाइनबाट तिर्न मिल्यो। सेकेन्ड भनेको चाहिँ सरकारले नै अब जोसियल जस्तो साइटहरू, एमएलएम साइट्सहरू चाहिँ ब्यान गरेको छ, भनौँ गैर कानुनी गरेको छ र लाग्नेलाई कारवाही गर्ने भनेको छ। र थर्ड भनेको चाहिँ सिजिनेटले आफ्नो सर्भिसहरू एक्सटेन्ड गरेको छ। सो अरू गुड न्युजहरू पनि आउन सक्छ, म अरू भिडियो पनि बनाउने छु। सो भिडियो राम्रो लागेको छ भने भिडियोलाई लाइक र सेयर गर्न सक्नुहुनेछ र यस्तै कन्टेन्ट भविष्यमा हेर्न चाहनुहुन्छ भने चाहिँ please subscribe the channel. Thank you.